दर्शक नमस्कार, तपाईलाई स्वागत छ यति बेला लेक्साई टिभी नेपाल र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय राजाले एउटा वक्तव्य दिएपछि त्यो लगभग 8 देखि 10 मिनटको भिडियो बोलेपछि त्यसमा उनले आफ्ना मनमा लागेका कुराहरू भनेपछि अब देश राष्ट्र बचाउनु पर्छ, एकजुट हुनुपर्छ भनेपछि अहिले नेताहरूलाई बसी खान छैन। संसद भवनमा पनि चर्काचर्की छ, कसैले राजा पोखरा र काठमाडौँ मात्र आउने हो, अब देशमा आउन त्यस्तै हो भनेर विरोध पनि गरिरहेका छन्। फेरि प्रचण्डले अर्को अभिव्यक्ति दिइरहेका छन्, हामीले जुन देश बनाउँछौँ भनेर बनाउन सकेनौँ, अब त राजा आए पनि राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेका छन्। एउटा पक्ष विपक्ष भइरहेको छ, संसदमा जुवारी चलिरहेको छ, बाहिर जनमानसमा पनि अब के राजा फर्किन्छन् भन्ने एउटा एक प्रकारको सनसनी मचाइरहेको छ। जनताहरू पनि आशावादी रहेका छन् भने कसैले विरोध पनि गरिरहेका छन्। फेरि यसै प्रसङ्गमा आएर अमेरिकाको USAIDबाट चाहिँ विभिन्न खुलासाहरू भएका छन्। नेपाललाई अमेरिकाको राष्ट्रपतिले ठग भनिनु, यहाँ गरिएका कामहरू फ्रड भनिनु, यसले झन् अर्को सनसनी मचाएको छ। यही विषयमा रहेर कुराकानी गर्नेछु। आज हामीसँग हुनुहुन्छ पूर्व DSP KP Sharmaji. सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो राजाको भिडियो हेरेपछि तपाईँलाई के लाग्यो खास? सुरुमा यसबाट जाउँ।
मूलत यहाँलाई यहाँको प्रश्नप्रति मलाई चाहिँ राष्ट्रिय सम्मान सहित चाहिँ एउटा नमन पनि गर्न चाहन्छु। मूलत के भने समस्या आउँछ, समस्याको समाधान साथमा लिएर आउँछ। ऐसा कोही मंजिल न हो जिसका कोही रास्ता न हो, ऐसा कोही मर्ज न हो जिसका कोही दवा न हो भन्छ क्या। त्यो चाहिँ के छ भन्दाखेरि देशको अब आज तपाईँको 2007 सालदेखि लिएर 72 भनौँ न आज 81 सालसम्मको राजनैतिक सेरोफेरोलाई हेर्दाखेरि देशमा बहुदलीय व्यवस्था र यो प्रजातान्त्रिक सिस्टमले के भयो भन्दाखेरि आशातीत फल प्राप्त गर्न सकेन। मूलत हामीले इतिहासलाई पनि कोट्याउनु पर्छ। मातृका प्रसाद कोइराला दुई पटक प्रधानमन्त्री भए। अब उनले चाहिँ नि गण्डक सन्धि गरेर देशको चाहिँ नदी भारतलाई जिम्मा दिए। अब विश्वेश्वर प्रसाद कोइराला 2016 सालमा चाहिँ नि कोशी सम्झौता गरे, 99 वर्षको लागि थियो, 199 वर्षको लागि। र कोशीको चाहिँ त्यो बाँधले त्यो डुबान परेर चाहिँ हजारौँ घरबार भनौँ के भन्दा विस्थापित भएको हुन्छ बाढी पहिरोमा, त्यो खालको परिस्थिति जन्मायो। अब मूलत यसै गरी राजा महेन्द्रकै पालामा अब चाहिँ भारतले चाहिँ के भन्दा नेपाललाई चाहिँ कब्जा गर्नको लागि चाहिँ नेहरूको चाहिँ नेतृत्वमा सीमामा चाहिँ भारतीय सेना आएको थियो र माओ सेतुङले खबरदारी गरिसकेपछि देशलाई विलय नै गर्ने अवस्था भयो भनेर राजाले कु गर्नुपर्ने बाध्यता भयो। हेर्नुहोस् है, अब 2000 तपाईँको अब भनौँ 36 सालमा यो एक प्रकारको चाहिँ जननिर्वाचन पनि भयो। अब 46 साल, अब जनयुद्ध 52 साल, 62 63 यावत कुराहरूलाई हेर्दा के देखियो भन्दा यो गणतान्त्रिक परिस्थिति, लोक गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, यसमा जनताले, मुलुकले, राष्ट्रले केही पाउन सकेन। केवल के भन्दा शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, अब झलनाथ खनाल, माधव कुमार नेपाल र चाहिँ केपी शर्मा ओली, 5-6वटा व्यक्तिले बाहेक यो देशमा अरूले यो देशको चाहिँ शासन सत्ता कब्जा गर्न पनि पाएन, केही गर्न पनि पाएन। यो त सतीले सरापेको देश भनेर सबैले भने। यो देशमा युवाको पनि सम्मान हुँदैन, कृषकको पनि सम्मान हुँदैन, राजनीतिको पनि सम्मान हुन्न। जसले राम्रो काम गर्छु भनेर जान्छ त्यो चाहिँ कुर्चीमा गएपछि उसको दिमाग नै विपरीत हुन्छ भने सतीले सरापेको भन्ने शब्द नै के भन्दा सिद्ध भयो। सिद्ध भइसकेपछि के भयो भन्दाखेरि अब हामीले राम्रो काम गर्ने मान्छे पनि त्यो ठाउँमा गएर बिग्रने भयो। त्यसैले नेपालमा आजसम्म चाहिँ यिनले आफ्नै लागि सत्ता भत्ता कुर्सीको लागि नै राजनीति गरे, मुलुकको लागि राजनीति गर्न, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। आज यहाँकै शब्दमा विश्वले नेपालमा भ्रष्टाचारीहरू मिलेर चलाएको देश हो। नेपालका जनता अचेत छन्, पशु छन्। त्यही पशु भएर नै त्यही मान्छेहरूलाई पटक पटक चाहिँ सत्ता र विरासत दिएर देशलाई थला पारे भनेर आज चाहिँ फ्रान्सको चाहिँ इकोनोमिक एउटा संस्थाले सर्वेक्षणमा ग्रे चाहिँ सूचीमा पारे। अब त ग्रे सूचीमा पार्ने त तिनवटा पात्र हुन् मेन त, शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्ड, तिनवटाबाट चाहिँ ग्रे सूचीमा पऱ्यो। 1914 सम्म पनि, 14बाट हालसम्म चाहिँ भनौँ ग्रे सूचीमा थियो, तर यिनले विकास गर्न सकेन। किन पर्यो भन्दा यहाँका अपराधी, भ्रष्टाचारी, दुराचारी चाहिँ के भन्छ आतङ्कवादी परिस्थितिलाई राज्यले नै संरक्षण गर्यो। उनीहरूले चाहिँ अकुत कमाएको सम्पत्ति छानबिन गरेर चाहिँ राष्ट्रिय अर्थतन्त्र उकाल्न सकेन, अपराधीलाई कानुनी कठघरामा ल्याउन सकेन, अपराधीलाई उन्मुक्ति दियो। त्यही अपराधकरण गर्ने अपराधीहरूले राजनीतिमा गएर हाली मुहालो गरे, एउटा मुठीभरको व्यक्तिहरूले देशलाई चलाए। त्यसले गर्दा अहिले चाहिँ विश्वकै अब कालो सूचीमा पर्ने सम्भावना देखियो। आज USAID तपाईँको चाहिँ पनि के डोनाल्ड ट्रम्पले चाहिँ के भन्दाखेरि रोकिदिए। यहाँ चाहिँ त आज तपाईँको चाहिँ के भन्दा युएसआइडीबाट चलेका यी एनजिओहरू, आइएनजिओ, विशेष त नेपाली काङ्ग्रेस र एमालेका मात्रै त्यसमा आइएनजिओ, एनजिओ छ। यिनी राजनीतिक उथल पुथल, धार्मिक चाहिँ उथल पुथल, वैचारिक उथल पुथल, सांस्कृतिक भनौँ अतिक्रमणमा जातीय चाहिँ मुद्दा, धार्मिक युद्ध यावत कुराहरूमा यिनले पटक पटक इभेन पहाडिया र मधेसीको रूपमा लडाएर मधेसलाई एक प्रान्त बनाउने उसमा पनि एनजिओ नै प्रयोग भएको हो, यही युएसआइडीका पैसा नै प्रयोग भएका हुन्। आज तपाईँको उपत्यकामा मात्रै 400वटा चाहिँ पसलहरू, यो विदेशीका चाहिँ पसलहरू, युएसआइडीका चाहिँ पसलहरू बन्द भएको अवस्था। अब चाहिँ नेपाल अमेरिकाले अन्य देशको चाहिँ राजनीतिक चाहिँ विखण्डनको लागि, राजनीतिक चाहिँ आक्रमणको लागि, हत्या हिंसा मचाउनको लागि अब तपाईँको चाहिँ डिप स्टेट चाहिँ मेकानिजमबाट पैसा लगानी गरेका थियो। यसमा चाहिँ के भन्दा जर्ज सरोज भन्ने चाहिँ एकजना व्यक्तिले त्यो पैसा लगानी गरेको अवस्था छ। नेपालमा पनि कोही अछुतो छैन, यी सबै कोही सिआइएका छन्, कोही रका छन्, कोही चाहिँ भनौँ रुसका छन्, चाइनाका छन्, जासुसहरूले या पैसा खाए। नेपालका कर्मचारी र नेताहरू पनि चाहिँ एजेन्टहरू पैसा राजदूतावासबाट बुझ्छन् कि देशको लागि नेता भएनन्, देश थला पर्यो, हाम्रो चाहिँ के भन्दा विश्वको एउटा गरिब राष्ट्रको रूपमा रूपान्तरित भयो। एमएसटी इन्टरनेसनलले पनि अब यो चाहिँ गरिब र भ्रष्टाचारी मुलुकको रूपमा सर्वेक्षण गर्यो र दक्षिण एसियाकै गरिब राष्ट्रको रूपमा रूपान्तरित भयौँ। हामीलाई कर कारखाना बेचिए, पटक पटक यिनले प्रजातान्त्रिक अभ्यासको नाममा जनतालाई बेवकुफ बनाएर होइन, पार्टी भने मानुस शेरबहादुर देउपा अब प्रचण्डज्यू र चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूलाई ती पार्टीमा रहेका कार्यकर्ताहरूले भोलि आएर चाहिँ आउट गर्दा बित्तिकै यिनको के हैसियत रहन्छ? त्यो हुनाले के भन्दा भोट ब्याङ्कलाई कब्जा गरेर देशलाई कब्जा गरे र 5-7वटा चाहिँ नेतृत्वले नै के भन्दा देशलाई चाहिँ पटक पटक दोहन गरे, भ्रष्टाचार गरे, अकुत भ्रष्टाचार गरे, सहकारीको नाममा चाहिँ 4000 सहकारीलाई स्थापित गरेर चाहिँ खरबौँ रुपियाँ भई मान्छेका पैसाहरू लुटे, जनताहरू मर्न बाध्य भए। यहाँ न घाँस बाँस कपासको ग्यारेन्टी भएन, युवाहरूको स्वरोजगार भएन, कृषकहरूलाई सम्मान भएन, हाम्रा प्राकृतिक सम्पदालाई पनि व्यवस्थापन गर्न सकेनन्। यी निरीह भए, यी विवेकहीन चाहिँ राजनीतिकबाट देश चल्दैन। अब देश विसर्जनको अवस्थामा आयो। 28-29 खरब विदेशी ऋणबाट चर्लमा डुबिसक्यौँ। हाम्रा भएका कल कारखाना यावत कुरा यिनले बेचिसके। पटक पटक चाहिँ विदेशीले भारतीय सिमानामा नेपाल सीमावर्ती इलाकामा एट्याक गर्दा, आक्रमण गर्दा यिनीहरू बोल्दैनन्। आज लिपुलेख लिम्पियाधुरा त्यो चाहिँ संविधानमा राखेर भयो, अर्काको घरमा बस्ने लालपुर्जा उसँग छ, हामी घरमा बसेर भयो। यता नौटङ्की बाजले चाहिँ जनतालाई भ्रमित पारे। त्यो हुनाले अब देश बन्दैन। अब देश नबन्ने हुनाले जसरी मैले चाहिँ के भन्दा जनताले अब केही गर्छन् भने कुनै रक्तपातपूर्ण इतिहास नजन्मोस् भनेर ससम्मान राजाले पत्रकार सम्मेलन गरेर हामीले जनताको नासो जनतालाई फिर्ता दियौँ, राम्रोसँग गर्नुहोला भनेर श्रीपेश समेत चाहिँ अब सहर्ष स्वीकार गरेर नागार्जुनमा गएर तपोवनमा गएर तप गरेको राजालाई अब के भन्दा मेरो वंशले आज 22औं 23 24औं राज्यहरूलाई, टुटिएका राज्यहरूलाई एकीकृत गरेर नेपाल बनाउने होइन, पृथ्वीनारायण शाहको वंश, आफ्नै बुवा भनौँ महेन्द्रले नेपालको नाम विश्वमा चिनाएर देशको नाम नामाकरण राजा विकास समृद्धिका चाहिँ सम्भागको रूपमा रहेका मेरो वंशको पनि हक लाग्छ। मैले तपाईँलाई गर्नुहोस् भनेर दिएको तपाईँले गर्नु भएन, देशलाई छिन्न भिन्न पार्ने भयो। मातृभूमिको अस्मिता, स्वाधीनता, राष्ट्रियता, देशको चाहिँ नागरिकहरूको व्यथा पीडा मलमपट्टि लाउन सक्नु भएन। तपाईँले चाहिँ हरेक पटक नागरिकहरूको चाहिँ भनौँ के भन्दा पिठ्ठुमा छुरा रोपेर मलम लाउने काम गर्नु हो तपाईँले। त्यसैले यो देश बन्दैन। त्यसैले अब मेरो कुनै पनि कसैले राजनीतिक चाहिँ निषेध छैन। हरेक पार्टीका नेतृत्वहरू, विज्ञहरू, विश्लेषकहरू, अभियानकर्ताहरू सबै चाहिँ के भन्दा मिलेर अब देशलाई बचाउनुपर्छ। तपाईँ welcome to support me भनेर राजाले देश बचाउनको लागि आफ्नो कुलले आर्जन गरेको देशलाई मेरो पनि अंश लाग्छ, मेरो पनि दायित्व। अब दिन के बाँकी रह्यो? मैले शिरपेच दिएँ, सत्ता दिएँ, शक्ति दिएँ, सारा देश नै जिम्मा दिएँ, आज तपाईँले गर्न केही पनि सक्नु भएन। त्यसैले मलाई साथ दिनुहोस्। देश बचाउनको लागि हामी सबै मिलेर चाहिँ यो देशलाई बनाऊ। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो मर्यादा, हाम्रो इतिहास, हाम्रो वीर पुर्खाले एउटा सम्मान गरेको राष्ट्रलाई सम्मानित गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, युवालाई यहीँ बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि अब तपाईँले एकपटक चाहिँ मलाई साथ दिनुहोस्।
तपाईँले मलाई साथ दिनुहोस्, म समृद्ध राष्ट्र दिन्छु। तपाईँले मलाई साथ दिनुहोस्, तपाईँले चाहिँ के भन्दा भ्रष्टाचार मुक्त समाज राष्ट्र दिन्छु। तपाईँले मलाई साथ दिनुहोस्, समावेशी न्याय र समानुपातिक न्यायको चाहिँ प्रत्याभूति दिन्छु। जनतालाई सुखी समृद्ध बनाउने काममा म मेरो बाँकी जीवन देशलाई नै म समर्पण गर्छु भनेर म देश छोडेर म गएको होइन। म सामान्य नागरिक बनेर एउटा कर, बिजुलीको पैसा, धारोको कर तिरेर होइन, ट्याक्स तिरेर बसेको म नागरिक हुँ। तर मेरो मनले मानेन। मेरो देश यो चाहिँ मेरो पुर्खाले रगत र पसिना मात्रै बगाएन, यो देशको राष्ट्र, राष्ट्रियता र मुलुकको लागि मेरा वंश पनि नाश भएको अवस्था छ, मेरा बुवालाई पनि चितवनमा मारेको अवस्था छ। त्यसैले मेरो वंश पनि देशको खातिर मरेका छन्। त्यसैले म यो वंशको अंश हो, अंशको अंश भएको हुनाले मलाई पनि यसमा के हुन्छ, अंश लाग्नुपर्छ र यो देशलाई बनाउन मेरो पनि हात हुनुपर्छ। त्यसैले किन्तु किन्तु परन्तु नभनिकन हामी सबै मिलेर सर्वप्रथम नेपालको स्वाधीनता, राष्ट्रियता, अखण्डता र चाहिँ के भन्दा कूटनैतिक परिस्थितिलाई परिमार्जन गरेर अब देशलाई बनाऊ। अब देश यसरी चल्दैन, मुलुक यसरी बन्दैन, जनताले यसरी सुख पाउँदैनन्। त्यो हुनाले चाहिँ हामी चाहिँ के भन्दा थला पर्यौँ। देशको चाहिँ अस्मिता भनौँ पटक पटक विदेशीले चिरहरण गरेको अवस्था छ। नेपालमा चाहिँ विभिन्न खालका सन्धि सम्झौता गरेर विदेशीहरूले हस्तक्षेप गरेको अवस्था छ। नेपाल चाहिँ के भन्दा विश्वको एउटा राजनीतिक फुटबल ग्राउन्डको रूपमा स्थापित भएको छ। देशको लागि एकपटक हामी एकजुट भएर फुटेर होइन जुटेर अगाडि बढौँ भनेर राष्ट्रिय प्रजातन्त्र दिवसको पावन अवसरमा श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेवबाट नेपाली जनताहरूलाई समग्र सबै तह र तबकाका व्यक्तित्वहरू, राजनीतिक कर्मीहरूलाई आह्वान गरेको अवस्था हो। यो चाहिँ अहिलेको समय नै बलवान हुन्छ, समय नै शक्ति हो, समय नै भनौँ के भन्दा समयले निर्धारण गर्ने परिस्थिति हो। त्यसैले अहिलेको आवश्यकता अनुसार चाहिँ राजाबाट आएको चाहिँ भिडियो सन्देश देश र मुलुकको हकमा अपरिहार्य छ। राजालाई राजगद्दी चाहिएको अवस्था होइन, देशलाई राजा चाहिएको अवस्था भएको हुनाले यसलाई सबै नागरिकहरूले ससम्मान चाहिँ स्वागत गरेर एकीकृत भएर सडक आन्दोलनमा भनौँ यत्र तत्र सर्वत्र 77 जिल्लामा प्रतिरोध गर्नुपर्ने अवस्था पक्कै पनि हो। यसलाई आत्मसमीक्षा अगाडि बढ्नु एउटा जिम्मेवार नागरिकको दायित्व पनि हो भन्ने म ठान्दछु।
जस्तो अब युएसएआइडीको कुरा गर्दाखेरि जुन धर्म परिवर्तन गर्न मिडियामा पैसा खुवाएको भनेर जुन ट्रम्पले सिधै भनिसकेका छन्, अमेरिकाका राष्ट्रपतिले सिधै यो फ्रड हो भनेर उता अमेरिकामा पनि उता बन्द भइसक्यो, सबैलाई इमेल पठाएर यहाँ पनि बन्द भइसक्यो। र कसले कति लगेका छन् भनेर हेर्दाखेरि त तथ्याङ्क हेर्दाखेरि त कम्पनीका धेरै अनि मिडियादेखि लिएर पत्रकारसम्मलाई पनि धेरैलाई खुवाएको भन्ने, विभिन्न पत्रकारहरूलाई खुवाएको भन्ने कुराहरू आइरहेको छ। यो एउटा यो आएपछि तपाईँले के सोच्नुभयो? यो अब राजा नभएर अथवा हाम्रो देश त्यति कमजोर भएर अर्काले जे भने त्यही चल्दो रहेछ यो देशमा भन्ने भयो कि?
अनि विदेशीको हस्तक्षेपको एउटा चाहिँ बाधक हो। यसमा के त भन्दाखेरि जति पनि आन्दोलन भए यो विदेशी स्वार्थको लागि भए, राजाको वंशनाश भयो, यहाँ धेरै कर्मचारीहरू, तत्कालीन मन्त्री, सेनापति सब चाहिँ त्यसमा सहभागी छन् होइन। त्यो पनि फाइल चाहिँ खोलिने अवस्था छ र त्यो फाइल खोलिँदा यहाँका मन्त्री, प्रधानमन्त्री, सचिव, सुरक्षा प्रमुखदेखि सब जेल जाने अवस्था बन्दैछ। त्यो पनि चाहिँ एक्सर्साइज भएको अवस्था मैले बुझेको छु। त्यो उनीहरू रहेको कुरो के त भन्दाखेरि यहाँ अभिभावक खाँचो भयो। यहाँ के भइदियो भन्दा एमालेको प्रधानमन्त्री हुन्छ भने उसले आफ्नो पार्टी मात्रै भरण पोषण गर्छ। राष्ट्रपति पनि नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले चाहिँ विद्यादेवी भण्डारीले चाहिँ नागरिकता विधेयकलाई स्टप गरेकोमा त्यही नागरिकतामा टिपेस लाएर त्यसमा सही गरेर प्रमाणित गरेर नागरिकता विधेयक चाहिँ उहाँले पास गर्नु, त्यही पास गर्ने चाहिँ शर्तमा भारतले टिको लाएर उहाँलाई राष्ट्रपति बनाइदिएको। अब चाहिँ एउटा पार्टीको राष्ट्रपति समग्र नेपालको चाहिँ अभिभावक बन्न सक्दैन। त्यसैले यिनी पार्टीगत विकास र व्यक्तिगत विकासमा केही बिचौलिया, ठेकदार र आफन्तवादी सरकारको रूपमा यसले देश दोहन गरे, बर्मलुट गरे, देशलाई थला पारे। त्यसैले अब के भन्दा समग्र चाहिँ साझा चाहिँ गार्जेन चाहियो। साझा अभिभावक भनेको राजा हो। राजाको वाद हुँदैन, राजा कुनै पार्टीको हुँदैन, राजा सबै समग्र देशको चाहिँ साझा सम्पत्ति हो, त्यो संस्था हो। त्यो एउटा केमा गौरवमय संस्थाको सम्मान गर्नु बेला अवश्य पनि आएको हो। त्यसैले गर्दाखेरि आज डोनाल्ड ट्रम्पले एउटा चाहिँ राम्रो सन्देश के दियो भन्दा यसरी चाहिँ 20 मिलियन डलर भनौँ न 14 अरब त्यो त देखावटीमा आएको होला, हिसाब गर्ने हो भने त भनौँ अरबौँ अरब चाहिँ पैसा यहाँको एनजिओलाई स्थापित गरेर राजनीतिक विध्वंस मचाउनको लागि आन्दोलनमा प्रयोग गराएर अनि धर्मलाई चाहिँ बेच्नको लागि, सङ्घीयता सञ्चालन गर्नको लागि युएनडिपी युएसआइडी मार्फत चाहिँ यहाँ लुटेका रहेछन्। यहाँ त कुनै मिडिया कर्मी बाँकी रहेन, विद्वान बाँकी रहेन, कलाकार बाँकी रहेन, नेता बाँकी रहेन, व्यापारी बाँकी रहेन, सारा चाहिँ तपाईँको चाहिँ अरबौँ पैसा खाएर लुटेर त्यो धनलाई, त्यो धन जनताको विकास चाहिँ समृद्धिको लागि आएको पैसा व्यक्तिगत रूपमा उनले पैसा खाएका रहेछन् भन्नेको प्रमाणित भयो।
भारतले पनि नेपालका चाहिँ व्यक्ति यो सरकार बनेको भिखारी हुन् भनेर भनिरहेको अवस्था छ। आज तपाईँले हेर्नु, विश्वेश्वर प्रसाद कोइराला जब प्रधानमन्त्री भए, जननिर्वाचित प्रधानमन्त्री भए, त्यसपछि माओ सेतुङलाई भेटिसकेपछि उनले चाहिँ के भन्दा भने त्यतिखेर चिन पनि नेपालभन्दा गरिब थियो हेर्नुहोस् है। अब अमेरिका त सिंहदरबार, अमेरिकाको चाहिँ खोज हुँदाखेरि यहाँ सिंहदरबार बनिसकेको थियो। यो त विकसित र समृद्ध कन्ट्री हो, यसले त बेलायत, अमेरिका, बेलायत, जापान, दक्षिण कोरियासम्मलाई अनुदान सहयोग गर्ने चाहिँ सामर्थ्यमा पुगिसकेको देशलाई यहाँसम्म पुऱ्यायो। त्यति बेला माओ सेतुङले के भन्यो भने, हेर्नुहोस् तपाईँलाई थोरै धेरै म चाहिँ सहयोग त गरौँला, तर चाहिँ विदेशबाट भिख मागेर विदेशबाट चन्दा दिएर देश बन्दैन। त्यसै त्यहाँका पूर्वाधारहरू, विकासहरू, श्रम, युवाहरूलाई श्रममा लगाएर प्राकृतिक सम्पदालाई उत्खनन गरेर विश्व बजारमा लगेर देशलाई बनाउनु पर्छ भनेर उसले एउटा भन्नु सन्देश पनि दिएका थिए। आज चाहिँ अमेरिकी राष्ट्रपतिले त्यहाँका नेताहरू चिटर हुन् भनेको छ, भारतले त्यहाँका नेताहरू भिखारी हुन् भनेको छ, चिनले चाहिँ भ्रष्टाचारीहरू मिलेर चलाउने देश नेपाल हो भनेको छ। आज देशकै नेता, युवा नेता, भविष्यको प्रधानमन्त्री हुनले अब चाहिँ तपाईँको चाहिँ आज हामीले अब एमसिसीबाट 60 अरब ल्याउँ, चिनबाट 70 अरब ल्याउँछौँ, अब भारतबाट 80 अरब ल्याउँछौँ भनेको छ। अब चाहिँ के भन्दा प्रत्येक 60 वर्ष नायिकालाई 30,000 भत्ता दिन्छु, 18 वर्षकोलाई 100 लिटर पेट्रोल दिन्छु, एउटा मोबाइल दिन्छु, यस्ता यस्ता अनर्गल। अब किर्तिपुर डाँडामा गएर ल्यापटप खोले 40-50 लाख आउँछ भने यस्ता मनगन्ती, यस्ता फकुम फाँसे, यस्ता चाहिँ भ्रष्ट नेताहरूका अभिव्यक्तिलाई के भन्ने? त्यसैले गर्दा यी भिकमन्ते नेपाललाई भिकमन्तेको चाहिँ देश बनाए। त्यसैले अब डोनाल्ड ट्रम्पले एउटा राम्रो के गर्यो भन्दा अब हरेक युवाहरू कुनै पनि देशमा जानु हुँदैन, यी आफ्नो यही विद्रोह गरेर, क्रान्ति गरेर यही देश विकास र समृद्धिको लागि यही फर्केर आउनुपर्छ भन्ने सन्देश दिएको अवश्य पनि हो। अब त्यो अमेरिकामा चाहिँ प्रवासीहरू बस्ने अवस्था छैन, क्यानाडाले पनि सुरु गरेको छ, भोलि ब्रिटेनले सुरु गर्छ, पछि चाहिँ अस्ट्रेलियाले सुरु गर्छ। त्यसैले all are the youth should be come to the revolution of the country. Develop गर्नको लागि सबै नेपाली विज्ञ विश्लेषकहरू चाहिँ अब देशमा फर्केर देशलाई बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको अवस्था छ। विश्वले पनि यो भनौँ चित ठगहरूको देश बनाएको छ, भ्रष्टाचारीको देश बनाएको छ, लज्जा बोध भइरहेको छ, ग्रे लिस्टमा पारेको छ। भोलि आएर कालो सूचीमा पारेपछि विश्व ब्याङ्क, युएनडिपी आदि कुनै संस्थाले पताउँदैन, देश असफल भइसकेको अवस्था छ भने यिनीलाई लाज शरम लाग्ने भने त तुरुन्त सत्ता छोडेर यिनीहरू चाहिँ ह्यान्डओभर गर्नु पर्ने, आत्मसमर्पण गर्ने बेला आएको देशका नेतृत्वले। अब यिनलाई त के भने अब मर्ने बेलामा आर्यघाट लानुभन्दा पनि पहिला व्हिल चेयरमा घसेटेर पनि प्रधानमन्त्रीको कुर्सी छोड्ने अवस्था आएन। त्यसैले अब जनता जागरुक हुनुपर्छ, देशलाई बनाउनुपर्छ। देशमा एउटा अभिभावकको खाँचो छ, त्यो अभिभावक भनेको राजा हुन्। अब राजाबाट पनि मैले तपाईँलाई सत्य भन्दा यो तरिकाले डेमोक्रेटिक वे लाइनबाट देश विकास हुँदैन। महेन्द्र पथलाई लिएर कम्तीमा 20 वर्ष चाहिँ निरङ्कुश राजतन्त्रको चाहिँ प्रत्याभूति हुनुपर्छ। यसमा नेपाली सेना, जनता र चाहिँ राजाको सहकार्यबाट त्रिकोणात्मक सम्बन्धबाट राष्ट्र विकासको लागि अब चाहिँ विकासको लागि निरङ्कुशता नभइकन हुँदैन। यो छाडापनको प्रवृत्ति र यो बाँडीचुँडी खाने प्रथाले देश बन्दैन। छट मुठी भरेका मानिसहरूले कोही कम्बोडिया, कोही चाहिँ सिङ्गापुर, कोही अब चाहिँ मलेसिया, भनौँ कहिले स्विस ब्याङ्कमा लगेर अरबौँ पैसा रहेका छन्, त्यो कालो धनलाई फिर्ता गर्नुपर्छ। जो संलग्न छन् तिनलाई सम्पत्ति शुद्धिकरण गर्न कारवाही गर्नुपर्छ, त्यो सम्पत्ति राष्ट्र निर्माणको कोषमा लगाउनुपर्छ। र कम्तीमा अब चाहिँ के भन्दा यो जिउरो चाहिँ चपाएर, दाँत कटकटाएर, यो लडबडाएर यो देश चल्दैन। अब निरङ्कुश राजतन्त्रलाई चाहिँ कम्तीमा 20 देखि 25 वर्ष चाहिँ विकासको लागि निरङ्कुशता भएर राष्ट्र निर्माणको अभियानमा लाग्नु बाहेक अन्य विकल्प छैन। अन्य पद्धति प्रणाली दलीय सिस्टमबाट यो देश बन्दैन। किन बन्दैन भन्दा 2007 सालदेखि तपाईँले हेर्नु, कोशी सन्धि गरे, महाकाली सन्धि गरे, टनकपुर सन्धि गरे, एमसी सन्धि गरे, नागरिकता विदेशीलाई नागरिकता दिँदा दिँदा देशलाई अल्पतमा पारेर सिक्किम, फिजी र चाहिँ युगोस्लेभिया बनाउने पक्षमा यिनीहरू गइरहेको अवस्था छ। त्यसैले सत्य सत्य बोल्नुपर्छ, सत्य तितो हुन्छ, तितो चाहिँ अपाच्य हुन्छ। त्यसैले अब चाहिँ के भन्दा कार्यकारीको भूमिकामै राजाबाट गाइडेड भएर चाहिँ देशलाई विज्ञहरूले चलाउनुपर्छ, राजाले गाइड गर्नुपर्छ र सेनाले साथ दिनुपर्छ। भ्रष्ट कर्मचारी, भ्रष्ट सुरक्षा प्रमुख, भ्रष्ट नेता, भ्रष्ट मन्त्री, भ्रष्ट प्रधानमन्त्री, भ्रष्ट चाहिँ सचिव, भ्रष्ट मुख्य सचिव, उच्च स्तरीय जति अधिकारी सबै सम्बन्धी छानबिन हुनुपर्छ। यो चाहिँ 2047 सालदेखि हालसम्म जो जति लाभको पदमा बसेका छन् तिनका चाहिँ के भन्दा हरेक चाहिँ ब्याङ्क खातादेखि लिएर स्वदेश विदेश चल अचल सम्पत्ति छानबिन र शुद्धिकरण गरेर देशलाई रूपान्तरण र परिवर्तन गर्ने कुरा निर्मम भएर देशलाई चाहिँ बनाउने र विकास गर्ने कुरामा, जनताको भाग्य र भविष्य निर्माण गर्ने कुरामा, कृषकलाई सम्मान गर्ने कुरामा, कृषकलाई कृषिमा वैज्ञानिकरण, शिक्षामा व्यापक सुधार गरेर युवालाई यही नै राख्ने र चाहिँ अवसर दिने देश बनाउने मुद्दामा अग्रसर भएर समर्पण हुने खालको चाहिँ एजेन्डा सहित अब चाहिँ राष्ट्र निर्माणको प्रक्रियामा कसैलाई पनि नलाग्नु छुट छैन।
All are the welcome to the our चाहिँ revolution to the establish the king of the country. त्यो हुनाले के भन्दा बिना अभिभावक राजा भनेको कुनै पार्टीको हुँदैन, कुनै सिद्धान्त हुँदैन, कुनै विचार हुन्छ। राजा भनेको साझा हुन्छ। राजा चाहिँ यो देशको लागि आवश्यकता हो। यो आवश्यकतालाई अहिले समयले दिएको चाहिँ के भन्दा हामीले सन्देश पनि हो, हामीले यसलाई आत्मसात गर्ने हाम्रो चाहिँ नागरिक एउटा नागरिकको कर्तव्य पनि हो भन्ने मेरो ठम्माइ पनि हो। हेर्नुहोस्,
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।